हेलो हेलो मित्रहरू, के छ तपाईँहरूको खबर है? म चाहिँ आज यो ठाउँमा घुम्नको लागि आएको छु। अनि यो ठाउँमा घुम्न आएको बेलामा एउटा सानो भिडियो पनि बनाउँदैछु है। ल टक्कैले म घुम्न आएको ठाउँमा चाहिँ टक्कै देखाउँछु तपाईँहरूलाई, म ठ्याक्कै देख्न सक्नुहुन्छ अगाडि चाहिँ यो the garden मल। अनि म चाहिँ अब यो गार्डन मलको भिजिट गर्नेवाला छु। अनि म चाहिँ अब यहाँबाट भित्रतिर जाँदैछु है साथीहरू। म अनि भित्रतिर गएर तपाईँहरूलाई सबै कुराहरू चाहिँ म तपाईँहरूलाई भिडियो मार्फतै देखाउने प्रयास चाहिँ गर्नेछु होइन। अनि टक्कै अहिले म चाहिँ यहाँबाट अब भित्रतिर जानुपर्ने हुन्छ। त्यसको लागि अहिले टक्कै यहाँनिर गाडीहरू आइरहेको छ। अनि गाडीहरू आइरहेकोले गर्दाखेरि मैले चाहिँ बाटो क्रस गर्नको लागि यहाँ बसिरहेको छु। ल अब अहिले ठ्याक्कै गाडीहरू आएको छैन, त्यही भएर मैले चाहिँ भित्रतिर छिर्दैछु है साथीहरू। देख्न सक्नुहुन्छ ट्याक्कै अहिले यो गार्डनको यो इन्ट्री हुने ठाउँमा चाहिँ ट्याक्कै यहाँनिर यस्तो दामी बनाएको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। ल यो चाहिँ गार्डनको अगाडि टक्कै यस्तो हो भने चाहिँ एकदम खतरा सो हुन्छ क्या, यस्तो देखा यसरी टक्क अगाडि राखेको पनि यो। गार्डन मलको अगाडिको ठ्याक्कै अगाडिको भागमा चाहिँ यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू। अति नै दामी बनाएको रहेछ। अनि यो ठ्याक्कै पानी बन्द भयो कि म ठ्याक्कै यहाँ आएको, अब चाहिँ पानी बन्द भइसक्यो। अझै यो राति चाहिँ खतरा हुन्छ कि यहाँनिर पुरै यो लाइटिङहरू फिट गरेको छ नि त। यो यहाँबाट चाहिँ परे बल्ने हो क्या राति चाहिँ। यस्तो दामी गरेर बनाएको रहेछ। यो चाहिँ के हो ठ्याक्कै है, ढुङ्गोमा छ, ढुङ्गोको यो ढुङ्गाको बनाए जस्तो छ है। यो ढुङ्गालाई टक्क ढुङ्गा कुदेर बनाएको होला जस्तो लाग्यो है। ल साथीहरू, ट्याक्कै मैले गार्डनको अगाडिको भागतिर छु। र म त्यहाँबाट भित्र जानुपर्ने हुन्छ, म भित्रतिर जान्छु। तर म भित्रतिर पनि लगेर जान्छु। अनि यतातिर चाहिँ मान्छेहरू पनि टन्नै आउँदो रहेछ है घुम्नुको लागि चाहिँ। तर अब फेरि भित्रतिर चाहिँ के हुन्छ है साथीहरू, बनाउनु मिल्छ मिल्दैन भिडियो चाहिँ मलाई थाहा भएन, मिलेछ भने चाहिँ म बनाउने छु। ल साथीहरू, म भित्रतिर जाँदैछु। भित्रतिर चाहिँ मिल्यो भने भिडियो बनाउँछु है, मिलेन भने चाहिँ अब बनाउँदिनँ, किनभने कतै कतै बनाउनु मिल्दैन नि त भिडियोहरू जताभावी त्यतै। के कस्तो हुन्छ म बनाउने सक्दो प्रयास चाहिँ गर्छु होइन, अनि मिल्यो भने चाहिँ बनाउँछु। ल म चाहिँ अब यहाँबाट भित्र इन्ट्री हान्दैछु, इन्ट्री गर्दैछु। अनि यहाँबाट गार्डन मलमा इन्ट्री हुँदैछ मेरो। ल इन्ट्रीमा नै यस्तो। ल म चाहिँ अहिले गार्डन मलमा भित्र छिरिसकेको छु। छिरेर म यस्तो उसमा हिँड्दैछु कि यहाँनिर कार्पेटहरू छर्को रहेछ, कार्पेट जस्तै। अब यो चाहिँ हिँड्दैछु म चाहिँ ठ्याक्कै, मान्छेहरू पनि। अनि म चाहिँ यहाँबाट हिँड्ने हो क्या, जताततै ऱ्यान्डमली यतै भन्ने छैन, जताततै सबैतिर हिँडिदिन्छु। अनि म घुम्छु क्या, आज चाहिँ घुम्दै जान्छु। अनि म यतातिर हुने सबै कुराहरू तपाईँहरूलाई म भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। यस्तो छ क्या माथि चाहिँ, यो पुल हो क्या यो चाहिँ। गुच्चीको चस्मा कालो भन्थ्यो, हामीले चाहिँ गुच्चीको प्रोडक्ट रहेछ क्या यहाँभित्र चाहिँ। यस्तो मलमा त अहिले एकदम ब्रान्डेड ब्रान्डेड सामानहरू मात्रै पाउने हो होइन। ल म चाहिँ अब यहाँबाट लिफ्ट चढेर जाँदैछु उकालो। टक्कै म चाहिँ लिफ्ट चढेर माथिल्लो स्टेसन निस्किँदैछु होइन। यस्तो छ है टक्कै लिफ्टबाट निस्किँदाखेरि चाहिँ। ल यसको यो ब्रान्च चाहिँ यहाँ पनि रहेछ कि, यो ठाउँमा पनि रहेछ। तर यो चाहिँ ठुलो मल भए पनि अलिक एकदम शान्त शान्तै रहेछ क्या। यस्तो दामी छ क्या यसको यो ब्रिज चाहिँ, यो तल्लो साइडबाट माथिल्लो साइड जानु मिल्ने क्या टक्क यस्तरी। अनि एकदमै लामो रहेछ क्या यो मल चाहिँ। म पनि फर्स्ट टाइम यो ठाउँमा चाहिँ फर्स्ट टाइम। ल यस्तो छ क्या, यहाँ हिँड्ने चाहिँ यस्तो डेन्जर क्या, हेर्दै कस्तो सुरुमा त हिँड्नु पनि डर लाग्ने क्या। तर एकदम सुनसान रहेछ कि, त्यति धेरै मान्छेहरूको चहल पहल चाहिँ हुने नहुँदैन रहेछ साथीहरू यो मलमा पनि। पसलहरू। ट्याक्क म चाहिँ यो घुम्दै गरेको मलको चाहिँ म टपसम्म पुग्नेवाला हो। जहाँसम्म जानु मिल्छ त्यहाँसम्म चाहिँ म पुग्छु।
साथीहरू, म त्यहीँसम्मको चाहिँ भिडियो पनि बनाउँछु। शान्त शान्त नै छ है साथीहरू अहिलेसम्म चाहिँ यो यतातिरको मलतिरको। म चाहिँ यहाँबाट फेरि माथिल्लो स्टेपमा चल्दै यहाँबाट म आज यसको टपसम्मै पुग्ने हो होइन, टपसम्मै पुग्छु, टपसम्मकै म भिडियो चाहिँ बनाउँछु। यतातिर चाहिँ कफी सप रहेछ है। कस्तो दामी यो डेकोरेसन गरेर यो कफी सप चाहिँ बनाएको रहेछ क्या। मान्छे चाहिँ छैन है साथीहरू, मान्छे चाहिँ छैन मलमा, एकदमै शान्त शान्त छ, मान्छेहरू चाहिँ अलिकति मात्रै रहेछ क्या। तर यहाँभित्र चाहिँ के छ क्या, यो यस्तरी बार टक्क छ, लाइटहरू चाहिँ म झिकिरहेको रहेछ है लाइटहरू चाहिँ। यस्तो दामी छ यो सोफाहरू चाहिँ यो रेस्टुरेन्टको। यहाँनिर कफी सप चाहिँ यता छ। ल यता चाहिँ अनि ग्लास पसल रहेछ है। यतातिर चाहिँ फेरि खतरा रहेछ यो ज्वेलर्स रहेछ, यो चाहिँ फेरि सुनचाँदी पसल रहेछ। यो चाहिँ यहाँनिर चाहिँ खतरा खतरा सामानहरू चाहिँ यस्तो छ क्या यो ब्रिज चाहिँ। अनि यो चाहिँ म चाहिँ यहाँ हिँडिदिनु लागेको क्या अब यस्तो यो यहाँबाट चिप्ल्यो भने चाहिँ उ तल झरिन्छ भुइँमा, तर यो झर्दैन र मात्रै खतरा डर लाग्दो क्या हिँड्नुको लागि चाहिँ। यो चाहिँ केटाकेटीहरूको खेल्ने। ल यहाँ चाहिँ म टपमा आइपुगिसकेको छु। टप अब यहाँबाट एक स्टेप माथि चाहिँ म एक स्टेप माथि जानेवाला छु है साथीहरू। अब यहाँबाट म चाहिँ टपतिर लाग्दैछु है साथीहरू। यहाँबाट यता चाहिँ आइफोन पसल रहेछ। ल यहाँनिर चाहिँ अनि कपडा पसलहरू भयो। ल अब फाइनली म चाहिँ यो हिँड्दै गरेको मलको टपमा जाँदैछु। ल अब चाहिँ म टपमा लाग्दैछु। मान्छे चाहिँ छैन, यत्रो ठुलो मल भएर पनि होला यो नदेखिएको, नत्र यति ठुलो मलमा मान्छे चाहिँ हुनुपर्ने है। ल अब चाहिँ म टपमा आइपुगिसकेको छु। टपबाट मुनितिर चाहिँ यस्तै देखिन्छ। यो बिल्डिङको टप चाहिँ यस्तो छ क्या, फिनिसिङ चाहिँ। र यहाँबाट चाहिँ वारपारे देखिन्छ साथीहरू। डेकोरेसन चाहिँ खतरा गरेर बनाइदिएको रहेछ कि यो रेस्टुरेन्टको ओनरलाई चाहिँ के ट्याक्क यो फुलहरू के राखिदिएर है ओनर। ल यहाँनिर चाहिँ